संसदको गतिरोध अन्त्यका लागि बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड, देउवा र रवि लामिछाने बीच भेटवार्ता। सहकारी प्रकरणको छानबिन समिति बन्ने कानून मन्त्री गिरीसहित तीन दलको कार्यदलले आइतबार टीओआर तयार पार्ने निर्णय। जति पटक लिनु परे पनि विश्वासको मत आफूले पाउने प्रधानमन्त्री प्रचण्डको जिकिर। अध्यादेशबाट अगाडि बढ्दा सदनको महत्व घट्ने र सहमतिमा पुग्नका लागि प्रचण्ड ओलीलाई सभामुखको आग्रह। संसद अवरोध खुलाउने विषयमा प्रधानमन्त्री सकारात्मक, ठगी गर्ने कम्पनीको नाम उल्लेख गर्नुपर्ने कांग्रेसको अडान कायमै। वैदेशिक रोजगारमा ठगिएका नेपालीको समस्या समाधान गर्न सरकारलाई शेरबहादुर देउवाको आग्रह। राजनीति फोहोरी खेल नभएको र स्वार्थ बोकेका व्यक्तिहरू फोहोरी रहेको सुहाङ नेम्बाङको भनाई। रवि लामिछाने गृह मन्त्रालयमा बस्न नपाउने शेखर कोइरालाको जिकिर। बुढीगण्डकी जलविद्युतमा सरकारले अधिग्रहण गरेको जग्गाको लाल पूर्जा फिर्ता गर्न स्थानीयको माग। कांग्रेसले संसदलाई मुठभेडमा लैजान चाहने महेश ब्रतोलाको भनाई। 4 वर्षीय छोराद्वारा पत्रकार शिवेन्द्र रोहितलाई दिए दागबत्ती। मिलन राईको गिरफ्तारी विरुद्ध 11 संगठनको विरोध। रामेछाप कांग्रेसको कार्यक्रममा कुटपिट। गाबल्लाबाट भरत र जितबहादुर लगायतका नेताहरू लखेटिए। कोशी सरकारको शक्ति सन्तुलन मिलाउन बाँकी रहेको मुख्यमन्त्री हिक्मत कार्कीको भनाई। अभियुक्तको गाडीमा एमाले अध्यक्ष केपी शर्मा ओली कार्यक्रममा पुगेपछि यस्तो भयो। रासपा सभापति लामिछानेमाथि लगाएको आरोप 100% निराधार रहेको मन्त्री डोलप्रसाद अर्यालको भनाई। तनहुमा पौडी खेल्ने क्रममा डुबेर दुई युवकको मृत्यु। व्यक्ति केन्द्रित समिति गठन नहुने एमाले उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। शनिबार पनि तराई मधेसमा उच्च गर्मी। पश्चिम तराईका केही ठाउँमा अझै केही दिन गर्मी बढ्ने अनुमान। देशमा राजनैतिक संकट नरहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। आचार्य फिल्ममा भजन शिरोमणिको निधन पछिका दृश्य पनि हेर्न पाइने। 21 वर्षीय युवतीले रोजिन इच्छा मृत्यु। सन्दीपलाई विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्न आइसिसीको अनुमति। र विश्वकपको तयारीमा सन्दीप निरीक्षणमा पुगे पारस। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार, वैशाख शुक्ल एकादशी, मोहनी एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संसदको गतिरोध अन्त्य गर्ने विषयमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच बालुवाटारमा छलफल भएको छ। कांग्रेसले सहकारीको रकम हिनामिना छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागका विषयमा पनि सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार अपराह्न बैठक बसेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको संसदको गतिरोध अन्त्यका लागि कांग्रेस सहित निर्णायक वार्ताका लागि चार दलको बैठक आह्वान भएको थियो। कांग्रेससित छलफल अगाडि प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली, रासपा सभापति रवि लामिछानेसँग छलफल गरेका थिए। त्यसपछि कांग्रेस सहित चार दलको बैठकमा सहकारीको रकम ठगीको छानबिन गर्नका लागि संसदीय समितिको कार्यक्षेत्रभित्रमाथि रहेर छलफल भएको हो। कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम ठगीमा संलग्न भएको भन्दै विगतमा उनी संलग्न सहकारीको नामै तोकेर अनुसन्धान गर्नुपर्ने प्रस्ताव गरेको छ भने सत्तारूढ दल संकटग्रस्त सहकारी केन्द्रमा संसदीय छानबिन समिति बनाउने बताएको छ। आइतबार संसदीय गतिरोध अन्त्य भए मात्रै सोमबार प्रधानमन्त्री दाहालले विश्वासको मत लिने वातावरण बन्ने देखिएको छ। त्यसैले पनि दाहालले कांग्रेससँग निर्णायक वार्ता गरी संसदको गतिरोध अन्त्य गर्न चाहेका छन्। सत्तारूढ दलले सहकारी ठगी सम्बन्धमा लामिछानेमाथि प्रश्न उठेकाले पनि उनले संसदमा आफ्नो प्रष्टीकरण दिन पाउनुपर्ने, त्यसपछि मात्रै संसदीय छानबिन समिति गठन प्रक्रिया अगाडि बढ्ने बताउँदै आएका छन्। सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताहरूबीच सहकारी प्रकरण सम्बन्धी संसदीय समिति बनाउन सहमत भएको छ। उक्त समितिको टीओआर बनाउन कानून मन्त्री पदम गिरीको संयोजकत्वमा कार्यदल गठन गर्ने समेत निर्णय गरेको शीर्ष नेताहरू सहमत भएको जनाइएको छ। कार्यदलमा एमालेका महेश ब्रतौला, कांग्रेसका जीवन परियार र रासपाका शिशिर खनाल रहनेछन्। उक्त कार्यदलले आइतबार टीओआर बनाउनेछ। संसदको गतिरोध हटाउनका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच बैठक बसेको थियो। सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले छलफल गरेका थिए। उक्त बैठकमै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगै महामन्त्री गगन थापा, कृष्णप्रसाद सिटौला र रमेश लेखक मिसिएका थिए। सदनको गतिरोध हटाउन प्रधानमन्त्री प्रचण्डले शनिबार बिहान पनि कांग्रेससँग छलफल गरेका थिए। कांग्रेसले गृहमन्त्री लामिछाने मुछिएको सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक निरन्तर अवरुद्ध गर्दै आएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक पनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले विश्वासको मत प्राप्त हुन्छ कि हुँदैन भन्ने चिन्ता नलिन आग्रह गरेका छन्। 7 गतेको दिन विश्वासको मत लिनेछु, यो अवधिमा 13 पटक जति विश्वासको मत लिनुपर्ने परिस्थिति आएको देख्दैछु भनेर कांग्रेसको एकजना नेताले भन्नुभएको थियो। अहिले चौथो पटक लिनु परेको हुनाले पनि यो पाँचौं छैटौं पटक लिनुपर्ने हो कि जस्तो त देखिन्छ, तर जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुने कुरामा म ढुक्क र विश्वस्त छु, धेरै टेन्सन लिनु पर्दैन उनको भनाइरहेको छ। 31 वैशाखमा जनता समाजवादी पार्टी नेपालले सरकारलाई समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। यसअगाडि प्रधानमन्त्री प्रचण्डले नियुक्ति हुँदा एमाले सत्ता गठबन्धन छाड्दा र कांग्रेसले सत्ता गठबन्धन छाड्दा गरी 3 पटक विश्वासको मत लिइसकेका छन्। संसदमा आफूलाई विश्वासको मत दिने सांसदको संख्या घटबढ भइरहे पनि विश्वासको मत पाउनेमा आशंका नरहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले आइतबार बिहानसम्म संसद सहज हुने पनि विश्वास व्यक्त गरेका छन्। आफूले सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग निरन्तर छलफल गरिरहेको भन्दै उनले आइतबार संसद सञ्चालन हुनेमा आशावादी रहेको बताएका हुन्। मैले केही दिनदेखि लगातार समीकरणभित्र र प्रतिपक्षी दलसँग छलफल गरिरहेको छु। यो सहमतिको तहमा जाओस् र समाधान होस् भन्ने गरेर छलफल भइरहेको छ, प्रधानमन्त्रीको भनाइ छ। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर प्रमुख विपक्षी दलसँग सहमति गर्न आग्रह गरेका छन्। बालुवाटारमा पुगेर प्रधानमन्त्री प्रचण्ड र ओलीसँग संयुक्त छलफल गरेका सभामुख घिमिरेले आफू निर्वाध र सौहार्दपूर्ण ढंगबाट संसद सञ्चालन होस् भन्नेमा रहेको बताएका छन्। उनले भने, जति बल गरेर पनि संसद चलाए पनि एक क्षणमा त सहमति गर्नुपर्ने हुन्छ, पछि होइन, अहिले नै सहमति गर्नुहोस्। आइतबार 11 बजे अगाडि नै सहमतिमा पुग्नुहोस् उनको भनाइरहेको छ। नीति तथा कार्यक्रम पास गर्नका लागि प्रधानमन्त्रीले विश्वासको मत लिन र बजेट प्रस्तुत गर्ने कार्य असमझदारी र अवरोधका बीचमा गर्दा राम्रो सन्देश नजाने सभामुख घिमिरेको भनाइरहेको थियो। उनले थपे, सार्वजनिक सञ्चार माध्यममा आए जस्तै अध्यादेशबाट बजेट ल्याउने परिकल्पना संविधानले गरेको छैन। अध्यादेशबाट बजेट ल्याउने कानून ल्याउने हो भने संसद र जनप्रतिनिधिहरूको महत्व घटेर जान्छ। अहिले सहमति खोज्न बालुवाटारमा सत्तापक्ष र कांग्रेसबीच वार्ता भइरहेको छ, उनको भनाइ छ। संसदको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच भएको छलफल सकारात्मक भएको छ। प्रमुख सचेतक रमेश लेखकले कांग्रेसले अगाडि सारेको मागमा प्रधानमन्त्री दाहाल सकारात्मक भएको जनाएका हुन्। प्रधानमन्त्रीले गतिरोध चाँडै अन्त्य होस् भन्ने चाहना राख्नु भएको छ। उनले भने, कांग्रेसले भने सहकारी ठगी बारेमा संसदीय छानबिन समिति बनाउँदाखेरि ठगी गर्ने कम्पनीको नाम उल्लेख गर्नुपर्ने अडान राखेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक लेखक सहितका नेताहरूले छलफल गरेका थिए। सदन खुलाउने विषयमा आफू सकारात्मक रहेको र प्रधानमन्त्रीलाई पनि सकारात्मक पाएको कांग्रेसका नेताहरूले संचारकर्मी समक्ष प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री दाहाल स्वयं पनि संसदीय समिति बनाउने विषयमा सकारात्मक रहे पनि सत्ता साझेदार दल एमाले भने अस्वीकार गर्दै आएको छ। प्रधानमन्त्री दाहालले शुक्रबार बेलुका नै विपक्षी दलका नेताहरूसँग छलफल गर्ने तयारी गरे पनि अन्तिम समयमा स्थगित भएको थियो। कांग्रेसले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै संसदमा अवरोध गर्दै आएको छ। कांग्रेसकै अवरोधका कारण बिहिबारको बैठक कार्यसूचीमा प्रवेश नै गर्न सकेन भने शुक्रबारका लागि बोलाएको बैठक बस्दै नबसी स्थगित भयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैदेशिक रोजगारमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारलाई आग्रह गरेका छन्। शनिबार नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसन साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले नेपाली श्रमिकहरूको समस्या समाधानका लागि सरकारलाई आग्रह गरेका हुन्। उनले वैदेशिक रोजगार र त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखका बारेमा आफू जानकार रहेको बताउँदै श्रमिकलाई भइरहेको शोषणको बारेमा पनि समस्या रोक्न आग्रह गरे। रेमिटेन्सले सबै देशलाई फाइदा पुगेको छ। रोजगारीमा गएका साथीहरू ठगिनु भएन, दुःख पाउनु भएन, जेल थुनिएका पनि छन्, धेरै दुःख पाएका छन्। यो वैदेशिक रोजगार एसोसिएसनले लिड रोल लिनुपर्छ उनको भनाइ छ। देउवाले वैदेशिक रोजगारमा गएका नेपालीबाट देशमा आउने रेमिटेन्ससँगै श्रमिकहरूको समस्या समाधानका आवश्यक भूमिका खेल्नुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद सोहाङ नेम्बाङले राजनैतिक फोहोर खेल हो भन्ने भाष्य बदल्न युवा नेतृत्वको भूमिका महत्वपूर्ण हुने बताएका छन्। नेकपा एमाले कोशी प्रदेश सम्पर्क समितिले आयोजना गरेको युवा विषयक गोष्ठीमा सांसद नेम्बाङले व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन गर्दै जाँदा युवाको काँधमा धेरै जिम्मेवारी आइपरेको उल्लेख गरे। उनले पुरानो नेतृत्वको युवाहरूलाई अवसर नै नदिएको भन्ने कुरा गलत नै भएको औल्याएका छन्। उनले नयाँ पुस्ताले पनि पुरानो पुस्ताको कामलाई सम्मान गर्दै युवाले राजनैतिक फोहोरी खेल छ भन्ने जस्तो भाष्यहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने, राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी मिलेर परिवर्तन गरेर अगाडि बढ्नुपर्छ, किनकि राजनीति कहिल्यै पनि फोहोर हुँदैन। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्ध ल्याउँछ, सुशासन ल्याउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्तिहरू राजनीतिमा छिरे भने त्यो फोहोरी हुन्छ। नेम्बाङले अग्र युवा र सबै एकजुट भएर राजनीतिको भाष्य बदल्न कसरी सकिन्छ त्यसमा निचोड निकाल्न आवश्यक रहेको बताएका छन्। उनले देशमा केही पनि हुँदैन, भविष्य छैन भन्ने नकारात्मकता फैलिएको भन्दै यो भाष्यलाई नेतृत्वले चिरेर अगाडि बढ्नु आजको आवश्यकता भएको बताएका छन्। सुरुवातमा अब हामीबाट नै गर्नुपर्छ, हामीले नै यसलाई परिवर्तन ल्याउनुपर्छ, देशमै स्वरोजगारको वातावरण बनाउनुपर्छ, देशलाई समृद्धतर्फ लैजानेमा हामी सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ उनको भनाइ छ। नेम्बाङ नेतृत्वले यो वा त्यो गर्यो नि भन्ने भ्रम सृजना हुने गरी अरे शब्द प्रयोग गरेर हुँदै नभएको कामको बखान गर्ने प्रविधि बढेकातर्फ जोड दिँदै सत्य र तथ्यका आधारमा मात्रै बोल्नुपर्नेमा जोड दिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले भने, रवि लामिछानेजीलाई हामीले बोल्न नदिएको होइन, बोल्नुहोस् भनेर भनेकै हो। तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी तपाईँले बोलेको बोलीको खण्डन गर्छौँ भनेर भन्दा पनि स्वीकार्य भएन। उनले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगीमा मुछिएपछि गृहमन्त्री भएर बस्न नमिल्ने समेत बताएका छन्। उपप्रधानमन्त्री भएर फरक नपर्ने तर गृह मन्त्रालयमा बस्न नमिल्ने उनको भनाइरहेको छ। उनले उपप्रधानमन्त्री लामिछानेले आफैले संसदमा उभिएर आफूमाथि लागेको सहकारी गुठी छानबिनको लागि संसदीय समिति बनाउनु पर्ने धारणा पनि राख्नुपर्ने बताएका छन्। हामीले राजीनामा मागेका छैनौँ। हामी त के भन्छौँ भने उहाँ गृहमन्त्री नभएको भए हामी केही पनि गर्दैनथ्यौँ होला, किनभने सहकारीमा त तल्लो तब्काका मानिसहरूले पैसा जम्मा गरेको रकम अपचलन भएको हो नि त। जनताले सडकमा उठाएका मागहरूलाई हामीले सदनमा ल्याएको हो। कोइरालाले भने, निष्पक्ष छानबिन त संसदले गर्ने होला नि होइन र? रविजीलाई जुन कुराको चार्ज लगाएका छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनका लागि उहाँ मन्त्री नै हुनुहुन्छ, मन्त्री नै हुनुहोस्, उपप्रधानमन्त्री नै बस्नुहोस्, तर गृह मन्त्रालयमा बस्न मिल्दैन उनको भनाइरहेको छ। बुढीगण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाले आयोजनाको निर्माण तत्काल नथाल्ने हो भने सरकारले अधिग्रहण गरेको जग्गाको लाल पूर्जा फिर्ता गर्न माग गरेका छन्। आयोजनाको निर्माण तत्काल सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रतिबद्धता 1.5 वर्षसम्म पनि पूरा नभएकाले उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। बुढीगण्डकी सरोकार समितिले गोर्खा सदरमुकाममा गरेको पत्रकार सम्मेलनमा बुढीगण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समिति संयोजक हरेराम ढकालले तत्कालका लागि काम सुरु गर्नका लागि आग्रह गर्नुभएको हो। बुढीगण्डकी आयोजनाको बाँधका कारण 4557 परिवारको सबै जग्गा डुब्छ भन्ने 8117 घर परिवार विस्थापित हुनेछन्। अहिलेसम्म 49,095 रोपनी जग्गा जमिनको मुआब्जा र घरगोठ बोट बिरुवाको क्षतिपूर्ति बापत 52 अर्ब 98 करोड रुपियाँ मुआब्जा वितरण भइसकेको सरकारले जनाएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कांग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै उनले कांग्रेसका सांसदहरूमा उद्दण्डता, अभद्र, अशिष्ट र अमर्यादित ढंगबाट प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको जिकिर गरेका छन्। शनिबार काठमाडौँमा आयोजित युवा विषयक गोष्ठीमा बोल्दै प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष ओलीमाथि कांग्रेस उपसभापति गुरुङले संसदमा उद्दण्ड व्यवहार प्रदर्शन गरेको संसदीय मूल्य मान्यता नै खिल्ली उडाएको बताएका छन्। बर्तौलाले भने, हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली कांग्रेसका एकजना नेताले संसदमा अशिष्ट र उद्दण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने राजनीतिलाई इमानबाट निर्देशित होइन, संसदीय मूल्य मान्यताबाट जगमा संसद चलाउने होइन, भीडभाड, दादागिरी र उद्दण्डताका साथ मुठभेडमा लैजानका लागि नेपाली कांग्रेस चाहिन्छ भन्ने कुरा अस्तिको यो घटनाबाट देखिन्छ। उनले संसदमा कांग्रेसले सत्तापक्षीय आसनमा आएर गरिएको दुर्व्यवहार जति निन्दा गरे पनि कम हुने बताएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा पत्रकार शिवेन्द्र रोहितालाई उहाँका 4 वर्षीय छोराले दागबत्ती दिएका छन्। रोहिताको सडक दुर्घटनामा मृत्यु भएको हो। कारले ठक्कर दिँदा जनकपुरको थापा चोकमा उहाँको निधन भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार शनिबार बिहान बा 21 च 3343 नम्बरको कारले रोहिता सवार रहेको प्रदेश 2 ज 5694 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। पत्रकार रोहिता धनुषा जिल्लाको शहीद नगर नगरपालिका 8 निवासी रहनु भएको थियो। 32 वर्षीय रोहिता राजधानी जनकपुर अनलाइन खबरमा कार्यरत हुनुहुन्थ्यो। प्रहरीको अनुसन्धानका क्रममा 4 जनालाई पक्राउ गरिएको छ। शनिबार दिउँसो 4 बजे उहाँको अन्तिम संस्कार जनकपुर धामको गंगासागर स्थित स्वर्गद्वारमा गरिएको थियो। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट अखिल क्रान्तिकारीका संयोजक मिलन राईको गिरफ्तारी विरुद्ध 11वटा संगठनहरूले विरोध जनाएका छन्। शनिबार उक्त पार्टी निकट 11वटा जवस र मोर्चाको एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै संयोजक राईको गिरफ्तारी गैरन्यायिक भएको भन्दै यथाशीघ्र रिहा गर्न माग गरेका हुन्। गत वैशाख 31 गते राति 9 बजे आफ्नै निवास स्थानबाट पक्राउ परेका अखिल क्रान्तिकारीका केन्द्रीय संयोजक मिलन राईलाई बिना कारण यतिका दिनसम्म प्रहरीले हिरासतमा राखेको प्रति गम्भीर ध्यानाकर्षण समेत जनाइएको छ। विज्ञप्तिमा शिक्षा क्षेत्रमा भइरहेको चरम मूल्यवृद्धि एवं लुटतन्त्र विरुद्ध आवाज उठाइरहेको विद्यार्थी संगठन अखिल क्रान्तिकारी र यसका नेता कार्यकर्ताका विरुद्ध गृह प्रशासनले निरन्तर दमन धरकपट श्रृङ्खलाको कडीको रूपमा यो गिरफ्तारी भएको कुरा स्पष्ट समेत पारेको बताइएको छ। नेपाली कांग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवाद हुँदा केही नेता कुटिएका छन् भने केहीलाई कार्यकर्ताले लखेटेका छन्। खाडादेवी गाउँपालिका वडा नम्बर 8 स्थित गाल्बा बजारमा शनिबार आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटनका क्रममा सत्रमै झडप भएपछि कार्यक्रम स्थगित भएको छ। भागेका केही नेताहरू हेलिकप्टर मगाएर काठमाडौँ फर्केका छन् भने सांसद तथा जिल्ला सभापति कान्छाराम तामाङलाई प्रहरीले सुरक्षित रूपमा नै मन्थली लगेको छ। अधिवेशनमा आसन ग्रहणको विवाद भएपछि कुटपिटमा परिणत भएको रामेछापका डीएसपी प्रदीप कुमार सिंहले जानकारी दिएका हुन्। उनका अनुसार जितबहादुर मगर र बेनबहादुर तामाङ घाइते भएका छन्। मगर 2074 सालको निर्वाचनमा प्रदेशसभा सदस्य उम्मेद्वार थिए भने हाल कांग्रेस बागमती प्रदेशसभा सदस्य कार्यकर्तालाई भेदभाव गरेको आरोप लगाउँदै महाधिवेशन प्रतिनिधि भरत चौलागाई र जिल्ला कार्य समिति उपसभापति नवराज थोकरलाई आक्रोशित कार्यकर्ताले गाल्बाबाट लखेटेका छन्। लखेट्ने क्रममा ढुङ्गामुढा भएको थियो भने कुटाइकाबाट पनि केही नेताहरू रगताम्मे भएका थिए। चौलागाई र थोकरप्रति पहिलेदेखि नै कार्यकर्ता असन्तुष्ट रहेको र लोकप्रिय व्यक्तिलाई नेतृत्व नस्वीकारेको भनेपछि विवाद बढेको कार्यक्रममा एक सहभागी नेताको भनाइरहेको छ। कुटपिटपछि कार्यक्रम स्थगित भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले कोशी सरकारमा अझै शक्ति सन्तुलन मिलाउन बाँकी रहेको बताएका छन्। नेकपा एमाले सुनसरीको आठौं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उनले सरकार विस्तार भए पनि अझै मिलाउनु पनि आवश्यक रहेको बताएका छन्। सरकार अहिले बजेट बनाउने तयारीमा रहेको बताउँदै उनले यसअगाडि बजेट बनाउने क्रममा बिग्रिएकाले पनि सच्याउने उल्लेख गरेका छन्। मुख्यमन्त्री कार्कीले भने अहिले बजेटको आकार घटेको छ। बजेटको आकार घटे पनि प्रदेशका आवश्यकताहरू र बजेट नीति तथा कार्यक्रममा आउनेछ। उनले जनपक्षीय बजेट ल्याउनका लागि सरकार लागेको भन्दै यो सरकारले प्रदेशलाई जनताले छुन सक्ने र विश्वास गर्ने बनाउने जिकिर गरे। पर्सा एमाले पदाधिकारीको शपथ ग्रहण तथा अन्य पदाधिकारी कार्यक्रममा सहभागी हुन पर्सा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले अभियुक्त बनाएका व्यक्तिको गाडीमा यात्रा गर्न पुगेका छन्। शुक्रबार पर्सा पुगेका एमाले अध्यक्ष ओलीलाई सरकारले अभियुक्त करार गरेका नेसनल मेडिकल कलेजका एमडी शाहनवाज अन्सारीले आतिथ्यता गराएका थिए। पर्सामा बसुन्जेल अध्यक्ष ओलीले मेडिकल कलेजका अध्यक्ष डाक्टर जैनुद्दिन अन्सारी एवं उनका छोरा एमडी अन्सारी चढ्ने बा 16 च 786 नम्बरको ल्यान्ड क्रुजर गाडी प्रयोग गरेका थिए। अध्यक्ष ओलीले मेडिकल व्यवसायी अन्सारीका परिवारसँग पनि भेटघाट गरेका थिए। त्यसको तस्बिरमाथि अहिले सामाजिक सञ्जालमा विभिन्न प्रश्न उठाइएको छ। कलेजका म्यानेजिङ डाइरेक्टर एमडी शाहनवाज अन्सारीमाथि कालोबजारी तथा केही अन्य सामाजिक अपराध विरुद्ध मुद्दा अनुसन्धान भइरहेको छ। कलेजको ल्याबबाट म्याद नागेको केमिकलसहित एमडी अन्सारीलाई गत 26 चैतमा प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि मुद्दा दर्ता भएर अनुसन्धान गर्न पहिलो पटक 2 दिनको म्याद अदालतबाट थप भएको थियो। 2 दिनको अवधिमा अनुसन्धान नसकिएको भन्दै पुनः प्रहरीले 5 दिनको म्याद थप गरेको थियो। यसरी दोस्रो पटक म्याद थप भएकै दिन अन्सारी त्यही दिन राति 11:30 बजे हाजिरी जवानीमा छुटेका थिए। हाजिरी जवानीमा छुटे पनि उनको मुद्दा भने अझै अनुसन्धानकै क्रममा रहेको पर्सा प्रहरीको भनाइ छ। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलराज अर्यालले रवि लामिछानेमाथि लागेको आरोप निराधार रहेको दावी गरेका छन्। राजसभा उपसभापति समेत रहेका अर्यालले आफ्नो सभापतिमाथि उठेको आरोप 100% निराधार रहेको बताएका छन्। शनिबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले भने, 4-5 जनालाई रजाई गरेको नयाँ ठाउँमा नयाँ मान्छे आएर अनेक प्रश्न उठाइन्छ। अहिले त्यही भएको हो। आफूले रजाई गरिरहेकाहरूमाथि आएका प्रति मन परिरहेको छैन।
आफूहरू रूपान्तरणका लागि आएको तर अनेक तरिकाबाट हिलो छ्याप्ने काम भइरहेको भन्दै उनले असन्तुष्ट व्यक्त गरे। उनले भने, हामीले सदनबाट जवाफ दिन्छौँ भन्दा मानिरहेका छैनन्, उनको जिकिर छ। तनहुँको बन्दीपुर गाउँपालिका 2 बटार स्थित सुलेरहमा शनिबार पौडी खेल्ने क्रममा दुई युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बन्दीपुर गाउँपालिका 6 बस्ने 20 वर्षीय विनोद गुरुङ र सोही स्थानका अन्दाजी 20 वर्षीय हिरा गुरुङको मृत्यु भएको हो। 6 जना साथी मिलेर पौडी खेल्न गएका मध्ये उनीहरूको डुबेर मृत्यु भएको प्रहरी निरीक्षक मोहन कुमार खड्काको भनाइरहेको छ। अन्य 4 जना सकुशल रहेका छन्। मृतक दुवैको शव परीक्षणका लागि दमौली अस्पतालको शवगृहमा राखेको उनको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी छानबिन सम्बन्धी व्यक्ति केन्द्रित संसदीय समिति गठन हुन नसक्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, समस्यालाई केन्द्रित गरेर समिति गठन गर्नुपर्छ, व्यक्ति केन्द्रित होइन। गृहमन्त्रीको नाम तोकेर समिति गठन गर्नुपर्ने प्रतिपक्षको माग उचित नभएको उनले स्पष्टीकरण दिएका छन्। उनले वर्तमान नयाँ सत्ताको राजनैतिक समीकरणले मुलुकको संघीयतालाई बलियो बनाउने बताएका छन्। विगतको गठबन्धन नीतिहीन, अस्वाभाविक रहेकाले पनि तोड्नुपर्छ भनेर लागेका छौँ। एमाले नयाँ गठबन्धन बनाएको र यसले जनतामा समस्या सम्बोधन गर्ने धारणा राखे। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकमा राजनैतिक स्थायित्व दिनका लागि गठबन्धन सकारात्मक रूपमा अगाडि बढिरहेको जनाएका छन्। उनले एमाले मिसन 2084 को लक्ष्य लिएर अगाडि बढिरहेको विचार व्यक्त गरे। सञ्चारकर्मीको प्रश्नमा वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान संशोधन विषय भएकाले पनि समय आएपछि सम्पूर्ण राजनैतिक दलसँग छलफल गरी साझा सहमतिका आधारमा संशोधन गर्न सकिने जवाब दिए। उनले सरकारले तोकेको समयमा आगामी आर्थिक वर्षमा बजेट ल्याउने बताए। शनिबार पनि तराई मधेसमा तातो हावाको लहर चल्दा जनजीवन कष्टकर भएको छ। शनिबार पश्चिम तराईमा धेरैजसो जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस माथि पुग्यो भने तराईमा पनि अधिकतम तापक्रम 40 डिग्री सेल्सियसकै आसपासमा पुग्यो। तराई मधेसका धेरै जिल्लामा न्यूनतम तापक्रम पनि 27-28 डिग्री सेल्सियसको आसपासमा रहेकाले रातमा पनि अत्याधिक गर्मी हुने गरेको छ। तराई मधेसका जिल्लाहरूमा तातो हावाको लहर अझै केही दिन चल्ने देखिएको छ। मौसम तथा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती अझै केही दिन तराई मधेसमा गर्मी बढ्ने र कतिपय ठाउँमा अधिकतम तापक्रम 44 देखि 45 डिग्री सेल्सियससम्म पुग्ने अनुमान रहेको बताएका छन्। तराई मधेसमा तातो रातको अवस्थामा पनि बढ्ने गरेको उनको भनाइरहेको छ। तापक्रम बढेपछि शरीरमा पसिना आउने, पानी कम हुने, रगत जम्ने, घाँटीमा समस्या आउने, आँखा र छालामा समस्या आउने तथा कतिपयहरूलाई हिट स्ट्रोक भएर मोर्चा पर्ने, अपाङ्गता हुने तथा ज्यान जाने खतरा हुने स्वास्थ्य मन्त्रालयका वरिष्ठ प्रशिक्षक समीर कुमार अधिकारीको भनाइरहेको छ। संयुक्त राज्यको विपद जोखिम न्यूनीकरण कार्यालयले तातो हावाको लहर अर्थात् लूलाई जलवायुजन्य विपद मानेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदको गतिरोधलाई राजनैतिक संकटका रूपमा व्याख्या गर्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा महामन्त्री शर्माले देशमा राजनैतिक संकट नभएको स्पष्ट पार्दै आर्थिक तथा सामाजिक रूपान्तरणबाट समृद्धि हासिल गर्नका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। राजनैतिक संकट त्यति बेला हुन्छ जब हिंसात्मक द्वन्द्व चलिरहेको हुन्छ। ती संकटसँग सामना गरेर हामी एउटा बाटोमा आइसकेका छौँ। काम गर्नका लागि प्रतिस्पर्धाको मनोवैज्ञानिक विचार बनाउनुपर्छ, महामन्त्री शर्माको भनाइरहेको छ। उनले जुनसुकै दल र आस्था भए पनि अब सोच्नका लागि साझा कुरा र आर्थिक तथा सामाजिक रूपान्तरण रहेको बताएका छन्। त्यसका लागि आफूहरू एकमत हुन आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। वरिष्ठ संगीतकार तथा गायक भक्तराज आचार्यको बायोपिक फिल्म आचार्य असार 7 गतेबाट प्रदर्शनमा आउने भएको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा यसको स्वदेशी तथा विदेशको प्रदर्शन मिति घोषणा गरिएको छ। फिल्ममा आचार्यको भूमिका उनकै जेठा छोरा तथा गायक सत्यराजले निर्वाह गरेका छन्। उनी फिल्मका निर्माता समेत हुन्। पहिलो पटक रिलिज हुँदा धेरैले हेर्न नपाएकाले पनि पुनः रिलिज गर्न लागेको उनले बताएका छन्। पुनः प्रदर्शन बुवाप्रति ट्रिब्युट रहेको उनको भनाइरहेको छ। नयाँ फिल्म जस्तै गरेर यसको पुनः प्रदर्शन हुनेछ। आउँदो साता ट्रेलर रिलिज हुनेछ। असार 5 गते राजधानीमा प्रिमियर सोको आयोजना गरिएको छ। प्रशान्त रसाइली निर्देशित फिल्ममा सत्यराज सहित सुनिल पोखरेल, अरुणा कार्की, दयाङ राई, विपिन कार्की, सौगात मल्लको अभिनय रहेको छ। आचार्यका कान्छा छोरा तथा गायक स्वरूपले पनि श्रद्धाञ्जली स्वरूप फिल्मको पुनः प्रदर्शन गर्न लागेको बताएका छन्। सायद त्यो बेला फिल्मको लागि हामी सही समय थिएन होला, अहिले एकदमै उपयुक्त समय लागेको छ, पुनः रिलिज गर्न लागेका हौँ, उनले भने। फिल्ममा गायक आचार्यको जीवनका पाटा केलाइएको छ। गाउँबाट काठमाडौँ आएर संगीतमा स्थापित हुन उनले गरेका संघर्षको कथावस्तुमा फिल्म आधारित रहेको छ। 46 सालमा सांघातिक आक्रमणपछि उनको जिब्रोमा सेतो दाग देखिएको थियो। डाक्टरले क्यान्सर भएको बताएपछि जिब्रो काटिएको थियो। त्यसपछि उनले सुर र स्वर गुमाउन पुगे। यो घटनालाई पनि फिल्मले चित्रण गरेको छ।
नेदरल्यान्डमा तनावबाट पीडित एक 29 वर्षकी युवतीलाई इच्छा मृत्युको अनुमति दिएको छ। ती युवतीको नाम जोराया टेर बेक हो। उनी जर्मनको सिमाना नजिकै नेदरल्यान्डमा बस्छिन्। उनी 3.5 वर्ष अगाडिबाट नै नेदरल्यान्ड प्रशासनलाई इच्छा मृत्युका लागि मनाउने प्रयास गरिरहेकी थिइन्। द गार्डियनका अनुसार यो महिना उनको मृत्यु हुन सक्छ। जोराया धेरै वर्षदेखि अटिजम र असहनीय मानसिक समस्यासँग सङ्घर्ष गरिरहेकी छन्। अटिजम भएको व्यक्तिले आफैलाई प्रहार गर्छ र चोट पुर्याउँछ। उनलाई आत्महत्या गर्ने सोच आइरहन्छ। जोरैयाले आफ्नो समस्याको समाधान नभएको महसुस गर्दै इच्छा मृत्युको माग गरेकी छन्, तर उनी शारीरिक रूपमा पूर्ण रूपमा फिट छिन्। यस्तो अवस्थामा उनको इच्छा मृत्युको स्वीकृतिमा प्रश्न भने उठिरहेको छ। मानसिक रोगबाट ग्रसित मानिसहरूले इच्छा मृत्युलाई अपनाउने गरेको बताउँछन्। जोरैया बाल्यकालदेखि नै चिन्ता र आघातको शिकार भएकी हुन्। जोरैयाले द गार्डियनलाई बताएअनुसार उनको समस्या बाल्यकालबाट सुरु भएको थियो। उनी क्रोनिक डिप्रेसन, एन्जाइटी, ट्रमा र पर्सनालिटी डिसअर्डर जस्ता समस्याबाट पीडित हुन थालेकी हुन्। यसबाहेक उनलाई अटिजमको पनि समस्या थियो। यसैमा उनी आफैलाई दुखी बनाउन थालिन्। जोरायाले आफ्नो रोगसँग लड्नका लागि इलेक्ट्रिक भल्स थेरापी ECT को 30 भन्दा बढी उपचार गराइन्। यसमा बिरामीलाई विद्युतीय झड्का दिन्छ, तर उनको स्वास्थ्यमा कुनै सुधार नआएको उनको भनाइरहेको छ। 10 वर्षसम्म विभिन्न तरिकाबाट उपचार गराए पनि पछि निराश भएपछि अन्ततः स्वस्थ जीवन जिउने आशामा त्यागेको उनको भनाइरहेको छ। त्यसपछि उनले इच्छा मृत्युका लागि आवेदन दिएकी थिइन्। उनको इच्छा मृत्यु प्राप्त गर्नका लागि त्यति सजिलो भने नभएको जनाइएको छ। इच्छा मृत्युलाई वैधानिकता दिने नेदरल्यान्ड पहिलो राष्ट्र हो। क्रिकेटर सन्दीप लामिछानेलाई T20 विश्वकप खेल्न नेपाली टोलीमा समावेश गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अनुमति दिएको छ। विश्वकप खेल्न टोलीमा सन्दीपलाई समेट्न नेपाल क्रिकेट संघ क्यानले गरेको प्रस्तावलाई आईसीसीले स्वीकृत गरेको हो। यो सँगै क्यानले सन्दीपलाई त्यसतर्फ पठाउने तयारी पनि गरेको छ। यसअगाडि नै T20 विश्वकप क्रिकेटका लागि नेपालले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली त्यहाँ पठाइसकेको छ। त्यतिबेला सन्दीपको मुद्दा अदालतमा विचाराधीन भएकाले टोलीमा समावेश थिएनन्। बलात्कार मुद्दामा सन्दीपले सफाई पाएसँगै विश्वकप खेल्ने बाटो खुलेको हो। बलात्कार मुद्दामा सफाई पाएसँगै सन्दीप लामिछाने विश्वकप क्रिकेटको तयारीमा व्यस्त छन्। अमेरिका र वेस्ट इन्डिजमा जुन 2बाट हुने T20 विश्वकप क्रिकेटमा सन्दीपलाई सहभागी गराउने विषयमा नेपाल क्रिकेट संघ क्यान तयारीमा जुटेको छ। सफाईपछि क्यानले सन्दीपको निलम्बन पनि फुकुवा गरिसकेको छ। केही दिनमा उनलाई अमेरिका पठाउने तयारी भइरहेको क्यानले जनाएको छ। यस्तोमा सन्दीप किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अभ्यास गरिरहेका छन्। नेटमा बलिङ अभ्यास गरिरहेका सन्दीपलाई ब्याटर लोकेश बमले सघाइरहेका छन्। यस्तै विनोद भण्डारी, शरद विश्वाकर, मौसम ढकालले पनि उपस्थित भएर सन्दीपलाई सघाइरहेको देखिन्छ। यसैबीचमा शनिबार क्यानका सचिव पारस खड्का सन्दीपलाई तयार भएको हेर्न पुगेका थिए। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका खड्का अभ्यास स्थानमा पुगेर बलिङ टिप्सहरू दिइरहेका थिए। होस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश आफ्नो ठाउँको नाम लेख्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर लेख्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।